सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानल इन्फोटेनमेन्ट हबमा हार्दिक स्वागत तथा नमस्कार। सदा झैँ आज पनि यहाँहरू समक्ष म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको यो भिडियोमा यहाँहरू समक्ष म राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 सँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो बनाउने क्रममा कुनै कमी कमजोरी भएदेखि कमेन्ट गरिदिनु भए आभारी हुने थिएँ र भिडियो मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। यति भन्दै यहाँहरू समक्ष म आजको भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आजको लागि पहिलो प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 को घोषणा कहिले भएको थियो? राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 को घोषणा कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028 साल वैशाख 3 गते। विक्रम सम्वत 2028 साल वैशाख 3 गते। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 कति वर्षमा नेपालभर लागू गरियो? राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 कति वर्षमा नेपालभर लागू गरियो? यसको उत्तर रहेको छ 5 वर्षमा, जुन 2028 देखि 2032 सम्ममा लागू गरिएको थियो। त्यसैगरी तेस्रो नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 पहिलो वर्ष कुन कुन जिल्लामा लागू गरियो? राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 पहिलो वर्ष कुन कुन जिल्लामा लागू गरियो? यसको उत्तर रहेको छ चितवन र कास्की। प्रश्न नम्बर 4, राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 अनुसार नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक पहिलो वर्ष कुन कुन कक्षामा लागू गरियो? राष्ट्रिय शिक्षा पद्दतिको याेजना 2028 अनुसार नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक पहिलो वर्ष कुन कुन कक्षामा लागू गरियो? यसको उत्तर रहेको छ कक्षा 1, 4 र 8 मा। कक्षा 1, 4 र 8 मा। प्रश्न नम्बर 5, रा.शि.प.याे 2028 अनुसार नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक दोस्रो वर्ष कुन कक्षामा लागू गरियो? रा.शि.प.याे 2028 अनुसार नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक दोस्रो वर्ष कुन कुन कक्षामा लागू गरियो? यसको उत्तर रहेको छ कक्षा 2, 5 र 9। पहिलो वर्ष 1, 4 र 8 मा गरिएको थियो भने दोस्रो वर्ष 2, 5 र 9 मा गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 6, रा.शि.प.याे 2028 अनुसार नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक तेस्रो वर्ष कुन कुन कक्षामा लागू गरियो? रा.शि.प.याे 2028 अनुसार नयाँ पाठ्यक्रम तथा पाठ्यपुस्तक तेस्रो वर्ष कुन कुन कक्षामा लागू गरियो? यसको उत्तर रहेको छ कक्षा 3, 6 र 9 मा। र आजको लागि सातौं नम्बरको प्रश्न, रा.शि.प.याे 2028 को कार्यान्वयन अवधिलाई कति चरणमा विभाजन गरिएको थियो? रा.शि.प.याे 2028 को कार्यान्वयन अवधिलाई कति चरणमा विभाजन गरिएको थियो? यसको उत्तर रहेको छ 3 चरण। प्रश्न नम्बर 8, रा.शि.प.याे 2028 का कार्यान्वयनका 3 चरणहरू के के हुन्? रा.शि.प.याे 2028 का कार्यान्वयनका 3 चरणहरू के के हुन्? यसको उत्तर रहेको छ प्रयोगात्मक चरण, मध्यावधि चरण र स्थायी चरण। प्रयोगात्मक चरण, मध्यावधि चरण र स्थायी चरण। प्रश्न नम्बर 9, रा.शि.प.याे 2028 को प्रयोगात्मक चरणमा पहिलो वर्ष कति जिल्लामा लागू गरियो? रा.शि.प.याे 2028 को प्रयोगात्मक चरणमा पहिलो वर्ष कति जिल्लामा लागू गरियो? यसको उत्तर रहेको छ 2 जिल्ला, जुन चाहिँ चितवन र कास्की। प्रश्न नम्बर 10, रा.शि.प.याे 2028 को प्रयोगात्मक चरणमा दोस्रो वर्ष कति जिल्लामा लागू गरियो? रा.शि.प.याे 2028 को प्रयोगात्मक चरणमा दोस्रो वर्ष कति जिल्लामा लागू गरियो? यसको उत्तर रहेको छ 13 जिल्लामा। पहिलो वर्ष पनि प्रयोगात्मक चरण थियो र दोस्रो वर्ष पनि प्रयोगात्मक चरण भयो। पहिलो वर्षमा 2 जिल्लामा लागू गरियो भने दोस्रो वर्ष 13 जिल्लामा यो रा.शि.प.याे लागू गरियो। प्रश्न नम्बर 11, रा.शि.प.याे 2028 को मध्यावधि चरणमा तेस्रो वर्षमा कति जिल्लामा लागू गरियो? रा.शि.प.याे 2028 को मध्यावधि चरणमा तेस्रो वर्षमा कति जिल्लामा लागू गरियो? यसको उत्तर रहेको छ 16 जिल्लामा। तेस्रो वर्ष चाहिँ मध्यावधि चरणको थियो। र आजको लागि 12 नम्बरको प्रश्न, रा.शि.प.याे 2028 को मध्यावधि चरणमा चौथो वर्ष कति जिल्लामा लागू गरियो? रा.शि.प.याे 2028 को मध्यावधि चरणमा चौथो वर्ष कति जिल्लामा लागू गरियो? यसको उत्तर रहेको छ 20 जिल्लामा। प्रश्न नम्बर 13, रा.शि.प.याे 2028 को स्थायी चरण पाँचौं वर्ष कति जिल्लामा लागू गरियो? रा.शि.प.याे 2028 को स्थायी चरण पाँचौं वर्ष कति जिल्लामा लागू गरियो? यसको उत्तर रहेको छ 24 जिल्ला। प्रश्न नम्बर 14, रा.शि.प.याे 2028 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा उल्लेख गरेको छ? रा.शि.प.याे 2028 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा उल्लेख गरेको छ? यसको उत्तर रहेको छ 4वटा। प्रश्न नम्बर 15, रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये पहिलो उद्देश्य के रहेको थियो? रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये पहिलो उद्देश्य के रहेको थियो? यसको उत्तर रहेको छ राष्ट्र र राष्ट्रियताप्रति वफादार रही राष्ट्रिय एकता, सार्वभौमिकता, राजमुकुट र स्वतन्त्रताको रक्षा गर्ने तथा पञ्चायती व्यवस्था अनुकूल आफ्नो अधिकार र कर्तव्यप्रति सजग र सक्रिय रहने नागरिक तयार गर्ने। राष्ट्र र राष्ट्रियताप्रति वफादार रही राष्ट्रिय एकता, सार्वभौमिकता, राजमुकुट र स्वतन्त्रताको रक्षा गर्ने तथा पञ्चायती व्यवस्था अनुकूल आफ्नो अधिकार र कर्तव्यप्रति सजग र सक्रिय रहने नागरिक तयार गर्ने। यसैगरी 16औं नम्बरको प्रश्न छ, रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये दोस्रो उद्देश्य के रहेको थियो? रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये दोस्रो उद्देश्य के रहेको थियो? यसको उत्तर रहेको छ देशको आर्थिक विकासका लागि आवश्यक ज्ञान, विज्ञान, प्राविधिक दक्षता र सिपको विकास, संरक्षण, सम्वर्धन र प्रसार गरी देश विकासको प्रत्येक कार्यक्षेत्रमा आवश्यक योग्य कार्यकर्ताहरू तयार गर्ने। देशको आर्थिक विकासका लागि आवश्यक ज्ञान, विज्ञान, प्राविधिक दक्षता र सिपको विकास, संरक्षण, सम्वर्धन र प्रसार गरी देश विकासको प्रत्येक कार्यक्षेत्रमा आवश्यक योग्य कार्यकर्ताहरू तयार गर्ने। प्रश्न नम्बर 17, रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये तेस्रो उद्देश्य के रहेको थियो? रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये तेस्रो उद्देश्य के रहेको थियो? यसमा चाहिँ प्रत्येक व्यक्तिमा निम्नलिखित कुराहरूको विकास गर्ने भनिएको थियो। ती कुराहरू यस प्रकार छन्। कमा नैतिक चरित्र, ख परिश्रम गर्ने बानी, ग स्वावलम्बी हुने बानी, घ सृजनात्मक प्रवृत्ति, ङ वैज्ञानिक ढङ्गले विचार गर्ने प्रवृत्ति, च अरूको असल भावना र विचारको कदर गर्ने बानी, छ कुशल कला र सौन्दर्यप्रति अनुरागपूर्ण भावना, ज विश्वबन्धुत्वको भावना। र अर्को प्रश्न रहेको छ, रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये चौथो उद्देश्य के रहेको थियो? रा.शि.प.याे 2028 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरूमध्ये चौथो उद्देश्य के रहेको थियो? यसको उत्तर रहेको छ राष्ट्रभाषा, संस्कृति, साहित्य र कलाको विकास, संरक्षण, सम्वर्धन र प्रसार गर्ने। राष्ट्रभाषा, संस्कृति, साहित्य र कलाको विकास, संरक्षण, सम्वर्धन र प्रसार गर्ने। प्रश्न नम्बर 19, रा.शि.प.याे 2028 लागू हुनु पूर्व शिक्षाको संरचना कस्तो थियो? रा.शि.प.याे 2028 लागू हुनु पूर्व शिक्षाको संरचना कस्तो थियो? यसको उत्तर रहेको छ 5+3+2। कक्षा 5 सम्म प्राथमिक, त्यस पछाडि 6, 7, 8 मिडल र 9 र 10 हाई स्कुल भनेर भनिएको थियो। प्रश्न नम्बर 20, रा.शि.प.याे 2028 अनुसार शिक्षाको संरचना कस्तो भयो? रा.शि.प.याे 2028 अनुसार शिक्षाको संरचना कस्तो भयो? यसको उत्तर रहेको छ 3 4 3, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक। प्राथमिक, निम्न माध्यमिक र माध्यमिक। यसको 3+4+3। प्रश्न नम्बर 21, रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहको शिक्षाको उद्देश्य के रहेको थियो? रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहको शिक्षाको उद्देश्य के रहेको थियो? यसको उत्तर रहेको छ साक्षरताको शिक्षा दिनु। प्रश्न नम्बर 22, रा.शि.प.याे 2028 अनुसार निम्न माध्यमिक तहको शिक्षाको उद्देश्य के रहेको थियो? रा.शि.प.याे 2028 अनुसार निम्न माध्यमिक तहको शिक्षाको उद्देश्य के रहेको थियो? यसको उत्तर रहेको छ देशभक्ति, राजभक्ति सिकाई चरित्र निर्माण गर्नु र पूर्व व्यावसायिक शिक्षाको प्रारम्भ गर्नु। देशभक्ति, राजभक्ति सिकाई चरित्र निर्माण गर्नु र पूर्व व्यावसायिक शिक्षाको प्रारम्भ गर्नु। प्रश्न नम्बर 23, रा.शि.प.याे 2028 अनुसार माध्यमिक तहको शिक्षाको उद्देश्य के रहेको थियो? रा.शि.प.याे 2028 अनुसार माध्यमिक तहको शिक्षाको उद्देश्य के रहेको थियो? यसको उत्तर रहेको छ व्यावसायिक शिक्षामा जोड दिई उत्पादनशील र उपयोगी नागरिक तयार गर्नु। व्यावसायिक शिक्षामा जोड दिई उत्पादनशील र उपयोगी नागरिक तयार गर्नु। प्रश्न नम्बर 24, रा.शि.प.याे 2028 ले उच्च शिक्षालाई कति तहमा विभाजन गरेको थियो? रा.शि.प.याे 2028 ले उच्च शिक्षालाई कति तहमा विभाजन गरेको थियो? यसको उत्तर रहेको छ 4 तह। प्रश्न नम्बर 25, रा.शि.प.याे 2028 अनुसार उच्च शिक्षाका तहहरू के के हुन्? रा.शि.प.याे 2028 अनुसार उच्च शिक्षाका तहहरू के के हुन्? यसको उत्तर रहेको छ प्रमाणपत्र तह, डिप्लोमा तह, डिग्री तह र अनुसन्धान तह। प्रमाणपत्र तह, डिप्लोमा तह, डिग्री तह र अनुसन्धान तह। प्रश्न नम्बर 26, रा.शि.प.याे 2028 अनुसार उच्च शिक्षाको मुख्य उद्देश्य के हो? रा.शि.प.याे 2028 अनुसार उच्च शिक्षाको मुख्य उद्देश्य के हो? यसको उत्तर रहेको छ तालिम प्राप्त जनशक्ति तयार पार्नु। तालिम प्राप्त जनशक्ति तयार पार्नु। प्रश्न नम्बर 27, रा.शि.प.याे 2028 अनुसार प्रमाणपत्र तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? रा.शि.प.याे 2028 अनुसार प्रमाणपत्र तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? यसको उत्तर रहेको छ निम्न स्तरीय जनशक्ति। प्रश्न नम्बर 28, रा.शि.प.याे 2028 अनुसार डिप्लोमा तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? रा.शि.प.याे 2028 अनुसार डिप्लोमा तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? यसको उत्तर रहेको छ मध्यम स्तरीय जनशक्ति। प्रश्न नम्बर 29, रा.शि.प.याे 2028 अनुसार डिग्री तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? रा.शि.प.याे 2028 अनुसार डिग्री तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? यसको उत्तर रहेको छ उच्च स्तरीय जनशक्ति। प्रश्न नम्बर 30, रा.शि.प.याे 2028 अनुसार अनुसन्धान तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? रा.शि.प.याे 2028 अनुसार अनुसन्धान तह पास गर्ने व्यक्ति कस्तो जनशक्ति हुनेछ? यसको उत्तर रहेको छ अनुसन्धान जनशक्ति। प्रश्न नम्बर 31, रा.शि.प.याे 2028 अनुसार कति कक्षासम्म देशैभरि एकै प्रकारको शिक्षा दिने व्यवस्था हुनेछ? रा.शि.प.याे 2028 अनुसार कति कक्षासम्म देशैभरि एकै प्रकारको शिक्षा दिने व्यवस्था हुनेछ? यसको उत्तर रहेको छ कक्षा 7 सम्म र कक्षा 8 देखि विविधीकरण प्रारम्भ हुने भनिएको छ। प्रश्न नम्बर 32, रा.शि.प.याे 2028 अनुसार माध्यमिक शिक्षा कति प्रकारको हुनेछ? रा.शि.प.याे 2028 अनुसार माध्यमिक शिक्षा कति प्रकारको हुनेछ? यसको उत्तर रहेको छ 3 प्रकारको। प्रश्न नम्बर 33, रा.शि.प.याे 2028 अनुसार माध्यमिक शिक्षाका प्रकारहरू के के हुन्? रा.शि.प.याे 2028 अनुसार माध्यमिक शिक्षाका प्रकारहरू के के हुन्? यसको उत्तर रहेको छ साधारण माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा र संस्कृत माध्यमिक शिक्षा। साधारण माध्यमिक शिक्षा, व्यावसायिक माध्यमिक शिक्षा र संस्कृत माध्यमिक शिक्षा। प्रश्न नम्बर 34, रा.शि.प.याे 2028 अनुसार कति कक्षापछि माध्यमिक विद्यालयमा भर्ना हुन प्रवेश परीक्षा लिनु आवश्यक छ? रा.शि.प.याे 2028 अनुसार कति कक्षापछि माध्यमिक विद्यालयमा भर्ना हुन प्रवेश परीक्षा लिनु आवश्यक छ? यसको उत्तर रहेको छ कक्षा 7 पछि कक्षा 8 सुरु हुनुभन्दा अगाडि प्रवेश परीक्षा लिने व्यवस्था गरिएको थियो। प्रश्न नम्बर 35, रा.शि.प.याे 2028 अनुसार त्रिवी अन्तर्गत कतिवटा इन्स्टिच्युटहरू रहने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार त्रिवी अन्तर्गत कतिवटा इन्स्टिच्युटहरू रहने उल्लेख छ? यसको उत्तर रहेको छ 16वटा। प्रश्न नम्बर 36, रा.शि.प.याे 2028 अनुसार विश्वविद्यालय सभामा कतिजना सदस्यहरू रहने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार विश्वविद्यालय सभामा कतिजना सदस्यहरू रहने उल्लेख छ? यसको उत्तर रहेको छ 50 जना। प्रश्न नम्बर 37, रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा नेपाली भाषा कति पूर्णाङ्कको हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा नेपाली भाषा कति पूर्णाङ्कको हुने उल्लेख छ? यसको उत्तर रहेको छ 300 पूर्णाङ्क, जुन विद्यालय घण्टाको 40% समय यसमा लगाउनु पर्ने भनिएको छ। प्रश्न नम्बर 38, रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा गणित शिक्षा कति पूर्णाङ्कको हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा गणित शिक्षा कति पूर्णाङ्कको हुने उल्लेख छ? यसको उत्तर रहेको छ 200 पूर्णाङ्क, जुन विद्यालय घण्टाको 30% समय यसले लिन्छ। प्रश्न नम्बर 39, रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा सामाजिक शिक्षा कति पूर्णाङ्कको हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा सामाजिक शिक्षा कति पूर्णाङ्कको हुने उल्लेख छ? यसको उत्तर रहेको छ 100 पूर्णाङ्क, जुन चाहिँ विद्यालय घण्टाको 20% समय ओगट्ने गर्दछ। प्रश्न नम्बर 40, रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा शारीरिक शिक्षा, सफाई, हस्तकला र चित्रकला कति पूर्णाङ्कको हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा शारीरिक शिक्षा, सफाई, हस्तकला र चित्रकला कति पूर्णाङ्कको हुने उल्लेख छ? यसको उत्तर रहेको छ 50 पूर्णाङ्क, जुन विद्यालय घण्टाको 10% समय लाग्ने कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 41, रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा जम्मा कति पूर्णाङ्क पढाउनु पर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक तहमा जम्मा कति पूर्णाङ्क पढाउनु पर्ने उल्लेख छ? यसको उत्तर रहेको छ 650 पूर्णाङ्क। प्रश्न नम्बर 42, रा.शि.प.याे 2028 अनुसार साधारण माध्यमिक विद्यालयमा कतिवटा विषयहरू पढाउनु पर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार साधारण माध्यमिक विद्यालयमा कतिवटा विषयहरू पढाउनु पर्ने उल्लेख छ? यसको उत्तर रहेको छ 9वटा। प्रश्न नम्बर 43, रा.शि.प.याे 2028 अनुसार साधारण माध्यमिक विद्यालयमा जम्मा कति पूर्णाङ्क पढाइ हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार साधारण माध्यमिक विद्यालयमा जम्मा कति पूर्णाङ्क पढाइ हुने उल्लेख छ? यसको उत्तर रहेको छ 900 पूर्णाङ्क। एक व्यावसायिक विषय 200 पूर्णाङ्क हुने, व्यावहारिक स्वास्थ्य शिक्षा र पञ्चायत 50-50 पूर्णाङ्क र अरू सबै विषय 100-100 पूर्णाङ्क हुने भनेर उल्लेख गरिएको छ। प्रश्न नम्बर 44, रा.शि.प.याे 2028 अनुसार कुन तहमा 100 पूर्णाङ्कको संयुक्त राष्ट्रसङ्घीय भाषाहरूमध्ये एक भाषा पढाउनु पर्ने व्यवस्था उल्लेख गरिएको छ? रा.शि.प.याे 2028 अनुसार कुन तहमा 100 पूर्णाङ्कको संयुक्त राष्ट्रसङ्घीय भाषाहरूमध्ये एक भाषा पढाउनु पर्ने व्यवस्था उल्लेख गरेको छ? यसको उत्तर रहेको छ निम्न माध्यमिक तह, साधारण र व्यावसायिक माध्यमिक विद्यालयमा। निम्न माध्यमिक तह तथा साधारण र व्यावसायिक माध्यमिक विद्यालयमा राष्ट्रसङ्घीय भाषाहरूमध्ये एक भाषा पढाउनु पर्ने कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 45, रा.शि.प.याे 2028 अनुसार कुनै व्यक्ति वा संस्थाले पूर्व प्राथमिक शिक्षा दिने संस्था खोल्न चाहेमा को समक्ष स्वीकृति लिनुपर्ने प्रावधान उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार कुनै व्यक्ति वा संस्थाले पूर्व प्राथमिक शिक्षा दिने संस्था खोल्न चाहेमा को समक्ष स्वीकृति लिनुपर्ने प्रावधान उल्लेख छ? यसको उत्तर रहेको छ श्री 5 को सरकारले तोकेको अधिकारी समक्ष। प्रश्न नम्बर 46, रा.शि.प.याे 2028 अनुसार कसलाई सबै प्रकारका पुस्तकहरू लेखाउने, छपाउने र वितरण गर्ने जिम्मा दिइने कुराको उल्लेख गरिएको छ? रा.शि.प.याे 2028 अनुसार कसलाई सबै प्रकारका पुस्तकहरू लेखाउने, छपाउने र वितरण गर्ने जिम्मा दिइने कुराको उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ जनक शिक्षा सामग्री केन्द्रलाई। प्रश्न नम्बर 47, रा.शि.प.याे 2028 अनुसार जिल्लाभित्रका सबै प्रकारका शिक्षकहरूको दरबन्दी गर्ने, भर्ना गर्ने, पदोन्नति गर्ने, सरुवा र खारेज गर्ने काम कसको हुनेछ? रा.शि.प.याे 2028 अनुसार जिल्लाभित्रका सबै प्रकारका शिक्षकहरूको दरबन्दी गर्ने, भर्ना गर्ने, पदोन्नति गर्ने, सरुवा र खारेज गर्ने काम कसको हुनेछ? यसको उत्तर रहेको छ जिल्ला शिक्षा सेवा। जिल्ला शिक्षा सेवा। प्रश्न नम्बर 48, रा.शि.प.याे 2028 अनुसार प्राथमिक विद्यालयको प्रधानाध्यापकको न्यूनतम योग्यता कति हो? रा.शि.प.याे 2028 अनुसार प्राथमिक विद्यालयको प्रधानाध्यापकको न्यूनतम योग्यता कति हो? यसको उत्तर रहेको छ एसएलसी वा सो सरह र तालिम प्राप्त। एसएलसी वा सो सरह र तालिम प्राप्त। प्रश्न नम्बर 49, रा.शि.प.याे 2028 अनुसार निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापकको न्यूनतम योग्यता कति हो? रा.शि.प.याे 2028 अनुसार निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापकको न्यूनतम योग्यता कति हो? यसको उत्तर रहेको छ आइएड अथवा आइए अथवा सो सरह र तालिम प्राप्त। आइएड अथवा आइए अथवा सो सरह र तालिम प्राप्त। प्रश्न नम्बर 50, रा.शि.प.याे 2028 अनुसार माध्यमिक विद्यालयको प्रधानाध्यापकको न्यूनतम योग्यता कति हो? रा.शि.प.याे 2028 अनुसार माध्यमिक विद्यालयको प्रधानाध्यापकको न्यूनतम योग्यता कति हो? यसको उत्तर रहेको छ बीएड अथवा बीए वा सो सरह र तालिम प्राप्त। बीएड अथवा बीए वा सो सरह र तालिम प्राप्त। प्रश्न नम्बर 51, रा.शि.प.याे 2028 अनुसार विद्यार्थी शिक्षक अनुपात कति हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार विद्यार्थी शिक्षक अनुपात कति हुने उल्लेख छ? यसको उत्तर रहेको छ प्राथमिक तहमा 1:30, निम्न माध्यमिक र माध्यमिक तहमा 1:25 र उच्च शिक्षामा 1:15। प्राथमिक तहमा 1:30, निम्न माध्यमिक र माध्यमिक तहमा 1:25 र उच्च शिक्षामा 1:15। प्रश्न नम्बर 52, रा.शि.प.याे 2028 अनुसार प्राथमिक शिक्षाको अन्त्यमा कसले परीक्षा लिने व्यवस्था उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक शिक्षाको अन्त्यमा कसले परीक्षा लिने व्यवस्था उल्लेख छ? यसको उत्तर रहेको छ जिल्ला शिक्षा निरीक्षकको कार्यालयले। जिल्ला शिक्षा निरीक्षकको कार्यालयले। प्रश्न नम्बर 53, रा.शि.प.याे 2028 अनुसार निम्न माध्यमिक तहको अन्त्यमा कस्तो परीक्षा लिने व्यवस्था उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार निम्न माध्यमिक तहको अन्त्यमा कस्तो परीक्षा लिने व्यवस्था उल्लेख छ? यसको उत्तर रहेको छ अञ्चल स्तरीय। प्रश्न नम्बर 54, रा.शि.प.याे 2028 अनुसार एसएलसीको टेस्ट परीक्षा कस्तो हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार एसएलसीको टेस्ट परीक्षा कस्तो हुने उल्लेख छ? यसको उत्तर रहेको छ जिल्ला स्तरीय। प्रश्न नम्बर 55, रा.शि.प.याे 2028 अनुसार विद्यालय निरीक्षण कति प्रकारको हुने व्यवस्था गरिएको छ? रा.शि.प.याे 2028 अनुसार विद्यालय निरीक्षण कति प्रकारको हुने व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ दुई प्रकारको। प्रश्न नम्बर 56, रा.शि.प.याे 2028 अनुसार विद्यालय निरीक्षणका प्रकारहरू के के हुन्? रा.शि.प.याे 2028 अनुसार विद्यालय निरीक्षणका प्रकारहरू के के हुन्? यसको उत्तर रहेको छ विद्यालयको भौतिक साधन, शिक्षकहरूको पर्याप्तता र उपयोगको निरीक्षण। र अर्को नम्बरमा रहेको छ प्रत्येक भइरहेको पढाइको स्तरको मूल्याङ्कन। पहिलो छ विद्यालयको भौतिक साधन, शिक्षकहरूको पर्याप्तता र उपयोगको निरीक्षण र दोस्रो प्रत्येक भइरहेको पढाइको स्तरको मूल्याङ्कन। प्रश्न नम्बर 57, रा.शि.प.याे 2028 अनुसार विद्यालय निरीक्षण कति पटक हुनुपर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार विद्यालय निरीक्षण कति पटक हुनुपर्ने उल्लेख छ? यसको उत्तर रहेको छ कम्तीमा वर्षमा 2 पटक र दुवै प्रकारको निरीक्षण गरिनुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 58, रा.शि.प.याे 2028 अनुसार उपत्यका र तराईका प्रावि, निमावि र माविमा कुन दरले निरीक्षक हुनुपर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार उपत्यका र तराईका प्रावि, निमावि र माविमा कुन दरले निरीक्षक हुनुपर्ने उल्लेख छ? यसको उत्तर रहेको छ प्राविमा 30:1, निमाविमा 15:1 र माविमा 10:2। यसमा चाहिँ एउटा साधारण शिक्षा र एउटा व्यावसायिक शिक्षा निरीक्षक भनिएको छ। माविमा चाहिँ प्राविमा 30:1, 30वटा विद्यालय बराबर एक निरीक्षक, निमाविमा 15 विद्यालय बराबर एक निरीक्षक र माविमा 10वटा विद्यालय बराबर 2 निरीक्षक र माविको लागि एउटा साधारण शिक्षातर्फको र एउटा व्यावसायिक शिक्षातर्फको निरीक्षक हुनुपर्ने कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 59, रा.शि.प.याे 2028 अनुसार पहाडी क्षेत्रका प्रावि, निमावि र माविमा कुन दरले निरीक्षक हुनुपर्ने उल्लेख छ?
रा.शि.प.याे 2028 अनुसार पहाडी क्षेत्रका प्रावि, निमावि र माविमा कुन दरले निरीक्षक हुनुपर्ने उल्लेख छ? यसको उत्तर रहेको छ प्राविमा 20वटा विद्यालय बराबर एक निरीक्षक, निमाविमा 10वटा विद्यालय बराबर एक निरीक्षक र माविमा 7वटा विद्यालय बराबर 2 निरीक्षक। र यसमा पनि एउटा साधारण शिक्षा र एउटा व्यावसायिक शिक्षातर्फको निरीक्षक रहनुपर्ने कुरा उल्लेख गरिएको छ माविको हकमा। प्रश्न नम्बर 60, रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थानका प्राथमिक विद्यालयको सम्पूर्ण खर्च कसले बेहोर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थानका प्राथमिक विद्यालयको सम्पूर्ण खर्च कसले बेहोर्ने उल्लेख छ? यसको उत्तर रहेको छ श्री 5 को सरकारले। दुर्गम स्थानका विद्यालयका प्राथमिक विद्यालयका सम्पूर्ण खर्च चाहिँ श्री 5 को सरकारले बेहोर्ने उल्लेख गरिएको छ। प्रश्न नम्बर 61, रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थान बाहेकका अन्य ठाउँका प्राथमिक विद्यालयका शिक्षकको तलब खर्च मात्र कसले बेहोर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थान बाहेकका अन्य ठाउँका प्राथमिक विद्यालयका शिक्षकहरूको तलब खर्च मात्र कसले बेहोर्ने उल्लेख छ? यसको उत्तर रहेको छ श्री 5 को सरकारले। यस्ता ठाउँमा चाहिँ अन्य खर्च, शिक्षकको तलबदेखि बाहेक अन्य खर्च चाहिँ विद्यालय स्वयंले व्यवस्था गर्नुपर्ने भन्ने कुरा उल्लेख गरिएको छ र शिक्षकको तलब चाहिँ सम्पूर्ण श्री 5 को सरकारले बेहोर्ने कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 62, रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थानका निम्न माध्यमिक विद्यालयका शिक्षकहरूको सम्पूर्ण तलब खर्च कसले बेहोर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थानका निम्न माध्यमिक विद्यालयका शिक्षकको सम्पूर्ण तलब खर्च कसले बेहोर्ने उल्लेख छ? यसको उत्तर रहेको छ श्री 5 को सरकारले। यहाँ पनि दुर्गम स्थानका तोकिएका दुर्गम स्थानका निम्न माध्यमिक विद्यालयका शिक्षकको सम्पूर्ण तलब खर्च चाहिँ श्री 5 को सरकारले बेहोर्ने भन्ने कुरा उल्लेख गरेको छ। त्यसैगरी प्रश्न नम्बर 63, रा.शि.प.याे 2028 अनुसार श्री 5 को सरकारले तोकिएका दुर्गम क्षेत्र बाहेकका अन्य ठाउँका शिक्षकको कति प्रतिशत तलब खर्च बेहोर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार श्री 5 को सरकारले तोकिएका दुर्गम क्षेत्र बाहेकका अन्य ठाउँका शिक्षकको कति प्रतिशत तलब खर्च बेहोर्ने उल्लेख छ? यसको उत्तर रहेको छ 75%। दुर्गम क्षेत्र बाहेकका निमाविका अन्य चाहिँ शिक्षकको तलब खर्च 75% मात्र सरकारले बेहोर्ने भन्ने कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 64, रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थानका साधारण मावि र व्यावसायिक माविका शिक्षकको तलब खर्च श्री 5 को सरकारले बेहोर्नेछ भने अन्य ठाउँमा त्यस्ता विद्यालयका शिक्षकको कति खर्च बेहोर्नेछ? रा.शि.प.याे 2028 अनुसार तोकिएका दुर्गम स्थानका साधारण मावि र व्यावसायिक माविका शिक्षकको तलब खर्च श्री 5 को सरकारले बेहोर्नेछ भने अन्य ठाउँमा त्यस्ता विद्यालयका शिक्षकको कति खर्च बेहोर्नेछ? यसको उत्तर रहेको छ व्यावसायिक माविको 75% र साधारण माविको 50%। दुर्गम स्थानका चाहिँ सबै माविको दुई प्रकारकै माविको श्री 5 को सरकारले बेहोर्ने र दुर्गमदेखि बाहेकका अन्य स्थानको व्यावसायिक माविमा 75% बेहोर्ने र साधारण माविमा चाहिँ 50% मात्र शिक्षकको तलब खर्च बेहोर्ने भन्ने कुरा उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 65, रा.शि.प.याे 2028 अनुसार प्राविधिक विषयका उच्च शिक्षाको सम्पूर्ण खर्च श्री 5 को सरकारले बेहोर्ने छ भने अन्य विषयका उच्च शिक्षाको कति खर्च बेहोर्नेछ? रा.शि.प.याे 2028 अनुसार प्राविधिक विषयका उच्च शिक्षाको सम्पूर्ण खर्च श्री 5 को सरकारले बेहोर्ने छ भने अन्य विषयका उच्च शिक्षाको कति खर्च बेहोर्नेछ? यसको उत्तर रहेको छ शिक्षक तलबको 25 देखि 50% सम्म। शिक्षक तलबको 25 देखि 50% सम्म। त्यसैगरी प्रश्न नम्बर 66, रा.शि.प.याे 2028 अनुसार गाउँ फर्क राष्ट्रिय अभियान अन्तर्गत सामाजिक सेवा कति प्रकारका हुनेछन्? रा.शि.प.याे 2028 अनुसार गाउँ फर्क राष्ट्रिय अभियान अन्तर्गत सामाजिक सेवा कति प्रकारका हुनेछन्? यसको उत्तर रहेको छ दुई प्रकारका, विद्यालयभित्र र विद्यालय बाहिर समाजमा गरिने सेवा। प्रश्न नम्बर 67, रा.शि.प.याे 2028 अनुसार प्रौढ शिक्षा कति प्रकारको सञ्चालन हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार प्रौढ शिक्षा कति प्रकारको सञ्चालन हुने उल्लेख छ? यसको उत्तर रहेको छ दुई प्रकारको। पहिलो छ साक्षरता फैलाउने कार्यक्रम र कार्यमूलक प्रौढ शिक्षा कार्यक्रम।
साक्षरता फैलाउने कार्यक्रम र कार्यमूलक प्रौढ शिक्षा कार्यक्रम गरी दुई प्रकारको चाहिँ साक्षरता शिक्षा सञ्चालन गर्ने भन्ने कुरा। प्रश्न नम्बर 68, रा.शि.प.याे 2028 अनुसार राष्ट्रिय विकास सेवाका सदस्यहरूलाई कति दलमा विभाजन गर्ने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार राष्ट्रिय विकास सेवाका सदस्यहरूलाई कति दलमा विभाजन गर्ने उल्लेख छ? यसको उत्तर रहेको छ 4 दल। ती हुन् शिक्षा सेवा दल, स्वास्थ्य सेवा दल, कृषि सेवा दल र निर्माण सेवा दल। शिक्षा सेवा दल, स्वास्थ्य सेवा दल, कृषि सेवा दल र निर्माण सेवा दल। प्रश्न नम्बर 69, रा.शि.प.याे 2028 अनुसार छात्रवृत्ति कति प्रकारका हुने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार छात्रवृत्ति कति प्रकारका हुने उल्लेख छ? यसको उत्तर रहेको छ दुई प्रकारका। ती हुन् पढाइ खर्च मात्र दिने र पढाइ र छात्रावास खर्च समेत दिने। एउटा छ पढाइ खर्च मात्र दिने, अर्को पढाइ र छात्रावास खर्च समेत दिने। प्रश्न नम्बर 70, रा.शि.प.याे 2028 अनुसार देशका 6 देखि 8 वर्षसम्मका बालबालिकाहरूलाई आगामी 5 वर्ष 2032 सम्ममा कति प्रतिशतलाई प्राथमिक शिक्षाको सहुलियत दिने उल्लेख छ? रा.शि.प.याे 2028 अनुसार देशका 6 देखि 8 वर्षसम्मका बालबालिकाहरूलाई आगामी 5 वर्ष अर्थात् 2032 सम्ममा कति प्रतिशतलाई प्राथमिक शिक्षाको सहुलियत दिने उल्लेख छ? यसको उत्तर रहेको छ 64% बालबालिकालाई। प्रश्न नम्बर 71, रा.शि.प.याे 2028 अनुसार प्राथमिक शिक्षा पाइरहेका कति प्रतिशत विद्यार्थीलाई निम्न माध्यमिक शिक्षाको सहुलियत दिने उल्लेख गरिएको छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक शिक्षा पाइरहेका कति प्रतिशत विद्यार्थीलाई निम्न माध्यमिक शिक्षाको सहुलियत दिने उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ 40% बालबालिकालाई। प्रश्न नम्बर 72, रा.शि.प.याे 2028 अनुसार साधारण माध्यमिक विद्यालयमा साधारण शिक्षा र व्यावसायिक शिक्षाका विषयहरूमा कति प्रतिशत ज्ञान दिइने उल्लेख गरिएको छ? रा.शि.प.याे 2028 अनुसार साधारण माध्यमिक विद्यालयमा साधारण शिक्षा र व्यावसायिक शिक्षाका विषयहरूमा कति प्रतिशत ज्ञान दिइने उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ साधारण शिक्षाका विषयमा 80% र व्यावसायिक शिक्षाका विषयमा 20%। साधारण शिक्षाका विषयमा 80% र व्यावसायिक शिक्षाका विषयमा 20%। प्रश्न नम्बर 73, रा.शि.प.याे 2028 अनुसार प्राथमिक शिक्षा पाइरहेका र निम्न माध्यमिक शिक्षा पाइरहेका कति प्रतिशत विद्यार्थीलाई माध्यमिक शिक्षाको सहुलियत दिइने उल्लेख गरिएको छ? रा.शि.प.याे 2028 अनुसार प्राथमिक शिक्षा पाइरहेका र निम्न माध्यमिक शिक्षा पाइरहेका कति प्रतिशत विद्यार्थीहरूलाई माध्यमिक शिक्षाको सहुलियत दिने उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ प्राथमिक शिक्षाका 20% र निम्न माध्यमिक शिक्षाका 50% बालबालिकालाई माध्यमिक शिक्षाको सहुलियत दिने कुराको उल्लेख गरिएको छ। प्रश्न नम्बर 74, रा.शि.प.याे 2028 अनुसार शिक्षा प्रशासनलाई विकेन्द्रीकृत गर्न कतिवटा क्षेत्रीय निर्देशनालयहरू रहने उल्लेख गरिएको छ? रा.शि.प.याे 2028 अनुसार शिक्षा प्रशासनलाई विकेन्द्रीकृत गर्न कतिवटा क्षेत्रीय निर्देशनालयहरू रहने उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ 3वटा। तिनीहरू पूर्वाञ्चल, मध्यमाञ्चल र पश्चिमाञ्चल रहेका छन्। र आजको लागि अन्तिम प्रश्न, रा.शि.प.याे 2028 ले पढाइको माध्यम भाषासँग सम्बन्धित कस्तो व्यवस्था गरेको छ? यसको उत्तर रहेको छ माध्यमिक तहसम्म नेपाली भाषा र उच्च शिक्षामा साधारणतः अङ्ग्रेजी भाषा। माध्यमिक तहसम्म नेपाली भाषा र उच्च शिक्षामा साधारणतः अङ्ग्रेजी भाषा। हस्त सम्पूर्ण मित्रहरू, धेरै धेरै धन्यवाद। यहाँहरूले यतिन्जेलसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो। यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। र भिडियो बनाउने क्रममा कुनै गल्ती कमजोरी भएको भए यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र आगामी दिनमा त्यस्ता गल्तीहरूलाई म सुधार्ने प्रयास गर्नेछु। र आगामी अङ्कमा यस्तै विविध जानकारीमूलक भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरू समक्ष बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।